पाल्पाको तानसेनदेखि 13 किमी उत्तर कालीगण्डकीको तीरमा रहेको रानी महलको स्वरूप यति बेला फेरिएको छ। साबिक बौखा गुम्बा गाविस हाल तानसेन नगरपालिका वडा नम्बर 13 मा पर्ने रानी महलको मर्मत सम्भार पश्चात मुहार फेरिएको हो। विक्रम सम्वत 1954 मा खड्ग शमशेरले दिवंगत रानी तेजकुमारीको स्मृतिमा बनाएको रानी महलको अस्तित्व र ऐतिहासिक पुरातात्विक महत्व रहेकोले स्थानीयवासी, जिल्ला विकास समिति पाल्पा लगायत सम्बन्धित निकायहरू रानी महलको संरक्षण र सम्वर्धन गर्न लागि परेका थिए। पछिल्लो समयमा नेपालको ताजमहल भनेर चिनिने रानी महलमा 24 कोठाहरू, 2वटा पोखरी, मन्दिर, बगैँचा, घोडा तबेला र भक्तिनीहरू बस्ने स्थान समेत रहेका छन्। हिन्दू धर्मशास्त्रीहरूको भनाइ अनुसार रानी महलको उत्तरी बाहिनीतर्फबाट नदी बग्ने हुनाले स्नान गर्दा वा पानीले खुट्टा मात्र धोए पनि पवित्र हुने भनाइ समेत रहेको पाइन्छ। यसैबीच रानी महल घुम्न आएका आन्तरिक पर्यटक रजनी जर्खाले रानी महल रमणीय ठाउँमा भए तापनि यातायातको असुविधाकै कारण धेरै पर्यटकहरू यहाँसम्म आउन नसक्ने बताउँछन्।
मैले नाम चाहिँ धेरै सुनेको यो ठाउँको र फर्स्ट टाइम यहाँ आएको छु, खुसी लागेको छ। राम्रो त राम्रो छ, तर पेन्टिङ चाहिँ भइरहेको रहेछ है। पहिला चाहिँ थिएन अरे है, हाम्रो प्यारेन्ट्सहरू आएर भन्नुभएको थियो, तर कति ठाउँहरूमा चाहिँ अब स्क्र्याच चाहिँ अहिले अझै पनि रहेछ, त्यो भन्न चाहन्छु। अनि मेनली चाहिँ ट्रान्सपोर्टेसन देख्दाखेरि बाटो देख्दा चाहिँ अलिक डरै लाग्दो रहेछ है, त्यो बाटो चाहिँ धेरै सुधार्नुपर्छ।
रानी महलसम्म जाने सडक खण्ड अत्यन्तै डरलाग्दो र साँघुरो रहेकोले बाटो स्तर उन्नति गर्न सकेको खण्डमा महलको महत्त्व र अस्तित्व जोगिन सक्ने बताउँदै महलको प्रवर्धनमा टेवा पुग्ने समेत बताए। रानी महलको मर्मत सम्भार गरेको भए तापनि अझ पर्याप्त नरहेको बताउँदै महलसम्म आउने बाटोको असुविधा एकातिर र नपुग्दो मर्मत सम्भार अर्कोतिर भएकाले सम्बन्धित निकाय र सरकारको समयमै यतातिर ध्यान जानुपर्ने अर्का आन्तरिक पर्यटक कुम्भ राणा बताउँछन्।
सायद यो यसको अस्तित्व नै नरहला जस्तो देखिसकेको अवस्था थियो, तर अहिले जे होस् हल्का मर्मत गरेको छ। यो चाहिँ यो जति मर्मत गरियो, अलिकति पेन्ट गरे, रङ रोगन लगाएर जति पनि यो अलिकति सुधार त भएको छ, तर यो यथेष्ट होइन चाहिँ। यसलाई अझै पर्याप्त मात्रामा धेरै कुराहरू यहाँ गर्न बाँकी नै छ। यति चाहिँ काफी छैन। यहाँको बाटोदेखि लिएर सबै कुराहरू यहाँ धेरै समस्या छ। र सबभन्दा अगाडि जुन रानी महल भनेपछि जुन कुरा हो, जुन कुराको नाम छ त्यो नाममा भएको कुरा जुन महल चाहिँ राम्रो हुनुपर्यो। बाटो भन्दा पनि यो महल राम्रो भयो भने अनि यो बाटो चाहिँ बल्ल पछि बन्छ। किन महल पनि अवस्था हेऱ्यो भने यसको धेरै जीर्ण अवस्था भइसकेको छ। अहिले मर्मत गर्दा पनि हामी हेरौँ अझै पनि यहाँ पुरा जस्तो देखिएको छैन, अझै पनि धेरै कुराहरू गर्न बाँकी यहाँ देखिएको छ। त्यस कारणले यसलाई धेरै सबै सम्बन्धित निकाय, सरकार सबैले चाहिँ यसलाई चाहिँ नजर यतातिर लगाइदिनु पर्यो।
पाल्पाको उत्तरी भेगबाट बग्ने कालीगण्डकीको तीरमा रहेको रानी महलमा पछिल्लो समयमा आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्दो छ। रानी महलको समयमै संरक्षण र सम्वर्धन गर्न नसकेको खण्डमा इतिहासको गाथामा मात्र सीमित हुने हो कि भन्ने चिन्ता बढ्दो छ। तसर्थ सम्बन्धित निकायले समयमै त्यसको संरक्षणतर्फ ध्यान दिन जरुरी देखिन्छ। ABC reporter Sushant Gamagar, Palpa.